वटी भाउजू। एकादेशमा देवदत्त नाम गरेका राजा थिए। उनका 7वटा छोरा र एउटी छोरी गरी 8 सन्तान थिए। कालगतिले राजा रानी दुवै परलोक भए। त्यसपछि जेठा राजकुमार सोमदत्त त्यस राज्यका राजा भए। उनी राजा भएपछि उनका राज्यमा कोही दुखी दरिद्री थिएनन्। भाइ भाइमा पनि उनीहरूको ज्यादै मेलमिलाप थियो। आफ्नो सन्तानमा बाबु आमाको पेट पुछ्याउने कान्छी बहिनी केशवतीलाई उनीहरू चौपट्टै माया गर्दथे। राजकुमारी केशवती पनि दाजुहरूको लालन पालनमा निकै सुखपूर्वक हुर्किएकी थिइन्। तर भाउजूहरूमा कान्छी भाउजू बाहेक अरू 5वटी भाउजूहरूले भने उनलाई पटक्कै मन पराउँदैनथे। उनीहरू राजकुमारी केशवतीलाई फुटेको आँखाले पनि हेर्न चाहँदैनथे। तर कान्छी भाउजू राजकुमारीलाई असाध्यै स्याहार सुसार गर्ने गर्थिन्। राजकुमारीले पनि आफ्नी स्वर्गीय भएकी मुमालाई समेत कान्छी भाउजूको मायाले गर्दा चटक्क बिर्सिदिएकी थिइन्। राजा सोमदत्त र अरू राजकुमारहरू केटाकेटीदेखि शिकार खेल्न ज्यादै लग्गु थिए। एक दिन आफ्ना सेनाहरू समेत राजा र अरू राजकुमारहरू शिकार खेल्न जान लागे। शिकार खेल्न जान लाग्दाखेरि राजा सोमदत्तले आफ्नी रानीलाई बहिनीको हेरविचारमा कुनै कसर नरहोस् भनी अराए। त्यसै किसिमले अरू राम्रो विचार गर्न भने। त्यसपछि सबैजना शिकार खेल्नका लागि गए। यता रानी तथा 5वटी भाउजूले राजकुमारी केशवतीलाई सुख दिनु त परै जाओस्, उल्टो दुःखको गोता खुवाउन लागे। बिचरी राजकुमारी कान्छी भाउजूको शरणमा जान्थिन्, तर कान्छी रानीको हातमा कुनै पनि कुराको शक्ति नभएकाले आफ्नी नन्दलाई केही पनि गर्न नसक्ने अवस्था थियो। दिदीहरूसँग नन्दका लागि केही कुरा गर्यो भने उनीहरू सबै मिलेर उल्टो उनको हुर्मत लिने गर्दथे। त्यसैले कान्छी रानीलाई पनि मरिच चाउरिएको झैँ चाउरिएर बस्नु परेको थियो। दाजुहरू शिकारमा गएको समय पारेर राजकुमारी केशवतीलाई यतिसम्म दुःख दिए कि उनले निराहार समेत बस्नु पर्यो। एउटी कान्छी भाउजूले के गरून्? उनले पनि सोझै खानपिनको बन्दोबस्त गर्न सकिनन्, किनभने उनलाई समेत 6वटी दिदीहरूले राजकुमारीलाई कुनै किसिमको मद्दत दिएमा नराम्रो गर्ने धम्की दिएका थिए। यसैले उनले नन्दलाई आफ्नो 10 औँलाको ठूलो ठूलो नङको कापामा सक्दो भातको सिता कोचेर सुटुक्क खुवाउने गर्दथिन्। राजकुमारी त्यतिले सास धानिरहेकी थिइन्। ती 6वटी भाउजूहरूले काम पनि झन गाह्रो गाह्रो अराउँथे। एक दिन 6वटीले मतो गरेर राजकुमारीलाई एउटा चाल्नी दिए र त्यसमा पानी भरेर ल्याउनु भने। बिचरी राजकुमारी शोकमा बसे तापनि दुष्ट भाउजूहरूको दुष्टाइले गर्दा साह्रै दुखित थिइन्। यस्तो सुखमा बसेकीले के काम गर्न सक्थिन् र? तर के गर्नु, दुष्टहरूको डरले गर्दा नसके पनि नजाने पनि उनले त्यो काम गर्नै पर्यो। राजकुमारी रुँदै रुँदै खोलाको किनारमा पुगिन्। त्यहाँ पनि धेरै बेरसम्म कोलाहलका साथ राजकुमारी रोएको देखेर चिप्ले केरालाई पनि साह्रै माया लागेर आयो। उनीहरू राजकुमारीको सामुन्ने आएर भन्न लागे, राजकुमारी, तपाईलाई के को पीरता पर्यो र यसरी रोए कि? राजकुमारीले पनि रुँदै रुँदै भनिन्, चिप्ले किराहरू, मलाई मेरो दुष्ट भाउजूहरूले यो चाल्नामा पानी भरेर ल्याऊ भनेर पठाएका छन्। तिमीहरू नै भन, यो चाल्नामा मैले कसरी पानी भरेर लैजान सक्छु? त्यसैले म यहाँ बसेर रोएकी। चिप्ले किराहरूले भने, धत्तेरी, यस्तो सानो कुरामा पनि रुने? तपाईँ फिक्री नगर्नुहोस्, हामी तपाईँलाई मद्दत गर्छौँ, खोइ चाल्नी दिनुहोस्। चिप्ले किराहरूको यस्तो सहानुभूतिपूर्वक कुरा सुनेर राजकुमारी खुसी भइन्। उनले किरालाई चाल्नी दिइन्। चिप्ले किराले पनि चाल्नीलाई घोप्टो पारेर त्यसमाथि रिङ्दै घुम्न थाले। चिप्ले किराहरू खुबसँग वरिपरि घुम्दा तिनीहरूको काँचुली बाक्लो भयो र चाल्नीको प्वाल टप्पै टालियो। अनि त्यसपछि राजकुमारी केशवतीले त्यो चाल्नीभरि पानी राखेर लगिन्। राजकुमारी केशवतीले यस्तो किसिमको चाल्नीमा पानी ल्याएको देखेर ती 6वटी भाउजू चाहिँ ज्यादै अचम्म भए। कान्छी भाउजू चाहिँ ज्यादै खुसी भइन्। कस्तो कठिन काम पनि सजिलैसँग गरेर ल्याएको देखेर ती 6वटीले अब के गर्ने भनेर सल्लाह गरे। आखिरमा उनीहरूले एउटै मत गरेर फेरि राजकुमारीलाई दाउरा काटेर ल्याउन अराए। यसपल्ट राजकुमारी झन दुखित हुँदै वनतिर लागिन्। उनका साथमा न कुनै हतियार थियो न बाँध्ने नाम्लो। वनमा पुगेर रुँदै रुँदै सुकेका हाँगाबिँगा भाँच्न लागिन्। एक भारी दाउरा भएपछि त्यो दाउरालाई सँगालेर राखिन्। अब भने झन चर्किएर राजकुमारी रुन कराउन थालिन्। राजकुमारीको यस्तो दुःखपूर्ण कल्पाई देखेर नागका राजा बासुकीलाई ज्यादै दया लाग्यो। बासुकी नाग पनि डुल्दै फिर्दै त्यही वनमा काम विशेषले आएका थिए।
राजकुमारी नजिकै आएर बासुकी नागले दया साथ सोधे, राजकुमारी, तिमीलाई के को पीर पर्यो र रोएकी? राजकुमारी केशवती पनि पशुवाक्य बुझ्ने भएकीले रुँदै रुँदै भन्न लागिन्, सातै दाजु शिकार गए, छवटी भाउजूले खुब दुःख दिए, कान्छी भाउजू नङ सीता, यही हो मेरो दुःखको गीता। राजकुमारीको यस्तो बिलौना सुनेर बासुकी नागले भने, ओहो राजकुमारी, तिमीलाई त कान्छी भाउजू बाहेक अरू छवटी भाउजूले त ज्यादै दुःख दिएका रहेछन्। भइगयो, तिमीले कुनै पीर नल्याऊ, डोरीको बन्दोबस्त म मिलाइदिन्छु। बासुकी नागको कृपाले एकैछिनमा सर्पहरू आइपुगे। बासुकी नागले ती सर्पहरूलाई अराए र भने, तिमीहरू राजकुमारीले बटुलेको दाउरामा डोरी जस्तो हुनु र दरबारमा पुगेपछि मात्र तिमीहरू फर्केर आउनु। त्यसपछि बासुकी नाग गए। यता राजकुमारी पनि दाउरा लिएर दरबारतर्फ लागिन्। यसपल्ट पनि राजकुमारीले सर्पलाई डोरी बनाएर दाउरा बोकी ल्याएको देखेर छवटी भाउजूहरू रिसले भित्रभित्रै कोप्पिन लागे। उनीहरूमा ठूलो खलबली मचियो। उनीहरू जे गरेर भए पनि राजकुमारीलाई दुःख दिएर मार्न चाहन्थे, तर राजकुमारी चाहिँ जे जस्तो गरेर भए पनि काम फत्ते गरेर आउँथिन्। अब चाहिँ उनीहरूले ठूलो अक्कल झिकेर बाघको दूध लिन पठाउने मत मिलाएर राजकुमारीलाई पठाए। यसपल्ट भने राजकुमारीलाई पनि आफ्नो ज्यान बाँच्ला भन्ने आशा रहेन। उनी मर्नुभन्दा अगाडि आफ्ना दाजुहरूको मुख हेर्न चाहन्थिन्, तर यो सम्भव कुरा थिएन। राजकुमारी यस्तै घिटको मनमा लिएर घोर जंगलतर्फ लागिन्। जाँदा जाँदा उनी घोर जंगलमा पुगिन्। त्यहाँ उनले बाघका बच्चाहरू आपसमा खेलिरहेको भेटिन्। त्यो देखेर उनलाई साह्रै रुन मन लाग्यो र चिच्याएर रुन लागिन्। राजकुमारीलाई यस किसिमले चिच्याएर रोएको देखेर डमरूहरू उनका नजिकै आए। उनीहरूले सोधे, राजकुमारी, तिमी किन घोर जंगलमा एक्लै आएकी? हेर, अहिले हाम्रा आमा बाबु आए भने तिमीलाई छाड्ने छैनन्। त्यसैले यहाँबाट तिमी गइहाल, आफ्नो ज्यान बचाऊ। राजकुमारीले डमरूहरूलाई आफ्ना भाउजूहरूले आफूलाई मार्नका लागि बाघको दूध लिन पठाएको कुरा भनिन्। उनले दूध नलिई गएमा झन आपत पर्ने कुरा पनि भनिन्। राजकुमारीको यस्तो पीर परेको कुराले डमरूहरूमा दया पैदा भयो। उनीहरूले राजकुमारीलाई वनको एउटा खाडलमा राखेर माथिबाट पात फतिङ्गर राखिदिए। त्यसपछि राजकुमारीबाट दुना लिएर उनीहरू नआउन्जेल बसिरहनु भने। एकछिनपछि बाघ र बगेनी त्यहीँ आइपुगे। उनीहरू आउन साथ मुसु मुसु गन्ध, मुसु मुसु गन्ध भनेर कराउन थाले। बाबुआमाको यस्तो कुरा सुनि डमरूहरूले भनिन्, हामी दिनभरि यहीँ छौँ, कोही पनि आएको छैन। कसरी तपाईँहरू मुसु मुसु गन्ध भन्नुहुन्छ? हामीलाई नै खान मुसु मुसु गन्ध भन्नुभएको हो कि? डमरूहरूको यस्तो कुरा सुनेर बाघ बगनी दुवै चुप लागे। बगनीले चाहिँ डमरूहरूलाई दुध खुवाउन थाली। दुध खुवाइसकेपछि उनीहरू जान लाग्दा जेठो डमरूले आमासँग भन्यो, आमा, तपाईँ गएपछि भोकले सानो भाइ रोइरहन्छ, मलाई ज्यादै दुःख दिन्छ, त्यसैले अलिकति दुध दुनामा छोडेर जानुहोस्। भगिनीले पनि हुन्छ भनेर त्यसै गरेर गई। बाबुआमा गएको धेरै बेरपछि डमरूहरू राजकुमारी भएका ठाउँमा आए। राजकुमारीलाई दुध दिएर महलतिर पठाइदिए। राजकुमारीले पनि बाघको दुध लगेर ती छवटी भाउजूलाई दिइन्। बाघले खाओस् र मरोस् भनेर पठाउँदाखेरि पनि जिउका तिउ बाँचेर आएकाले छवटी भाउजूले हार खाए। उनीहरूले राजकुमारीलाई अब दरबारमा नराख्ने मत गरे। राजकुमारीलाई घोक्र्याएर निकालिदिए। राजकुमारी पनि रुँदै रुँदै कान्छी भाउजूसँग बिदाबारी भई बाटो लागिन्। जाँदै जाँदा सबै कुराको बेली विस्तार दाजुलाई गरिदिनु भनेर भनिन्। झमक्क साँझ पर्नुभन्दा अगाडि वनमा पुग्दा उनलाई भोक लाग्यो। वनमा फलफूल खाएपछि रुखमाथि चढेर बसिन्। अब उनले आफ्नो ज्यान फाल्ने सुर गरिसकेकी थिइन्। रात परिसकेपछि दैव संयोगले राजाका फौजहरू पनि त्यहीँ आए र रातको खाना बनाउन लागे। निकै रात परिसकेपछि राजा र उनका भाइहरू पनि आइपुगे। भान्सेले खाना तयार पार्दा 7 भाग लगाउँछन्, तर त्यो 8 भाग हुन्छ। फेरि त्यो एक भागलाई कसौडीमै खन्याएर हेर्दा फेरि 8 भाग नै हुन्छ। यस्तो अचम्मको कुरा भएको देखि भान्सेले राजा कहाँ गएर बिन्ती गर्यो। राजाले चाहिँ त्यो रुखमा भूत प्रेत होला, त्यसैले यस्तो भएको हो भने। त्यसपछि राजासहित अरू राजकुमारहरू रुखमुनि गए। राजाले रुखमुनि पुगेपछि यहाँ देवी देवता भूत प्रेत को छ, आऊ र अगाडि दर्शन देऊ, किन यस्तो अचम्म भएको, हामीदेखि रिसाएको भए क्षमा देऊ। यति भन्न साथ आफ्ना दाजुको स्वर चिनेकाले राजकुमारीले हर्षका आँसु भलभली झारिन्। त्यो आँसु खसेर राजाको कुममाथि टप टप पर्न गयो। अनि राजाले भने, यहाँ कुनै देवी देवता छैन, भूत प्रेत पनि छैन। मेरा कुममा पानी पर्यो। यो पानी भनु पानी तातो हुँदैन, यो पक्का आँसु होला। लौ तिमीहरू रुखमाथि गएर हेर। रुखमाथि चढेर हेर्दा राजकुमारी फेला परिन्। तल ओह्रालेर राजाले सबै कुरा सोधे। राजकुमारीले पनि भयभरको सबै कुरा बताइन्। त्यो रात सबैजना खाइपी गरी सुते। भोलिपल्ट बिहान सबैजना दरबारतर्फ लागे। दरबार आइपुग्ने बेलामा राजाले राजकुमारी र केही फौजलाई अडाएर गए। दरबार पुगेपछि राजाले बहिनीलाई खोज्न थाले। सबैजना भन्छन्, भर्खर यहीँ पुतली खेलेर बसिराख्नु भएको थियो, कता जानुभयो? राजाले भने, चाँडो बहिनीलाई खोजेर ल्याऊ, नत्र तिमीहरूले गोता खाउला। तर बहिनी नभएकाले उनीहरूले राजा कहाँ हाजिर गराउन सकेनन्। राजाले बहिनीलाई लिन पठाए। बहिनी आएपछि छवटी रानीको नाक र चुल्ठो काटेर गदामाथि राखी बाजा बजाएर देशभरि घुमाई निकालिदिए। अनि राजकुमारीको बिहे केही महिनापछि गरिदिई सुखपूर्वक रहन थाले। आजको कथा थियो ६ वटी भाउजू। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।